दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 25 गते सोमबार, एसपीसम्म 2026 अगस्त 10 तारिक। यसैगरी आज सोम प्रदोष व्रत पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त आज यस बारेमा जानकारी दिनेछौँ। रासोपाकै सांसदहरूले सरकारको विरोध किन गरिरहेका छन् त? रवि र बालेन बीच खटपट भन्दै आएका समाचारको सत्यता के हो, आज यस बारेमा जानकारी दिनेछौँ। सरकारमाथि विपक्षी दलहरूले किन यसरी गम्भीर आरोप प्रत्यारोप लगाइरहेका छन् त? देउवालाई भव्य स्वागत गर्ने तयारी नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीभित्र पाकेको खिचडी, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ रासोपामा रवि र बालेनको सम्बन्धको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र देशको नेतृत्वमा रहेका प्रमुख बालेन्द्र शाहबीच मतभेद बढेको हल्लाले राजनीतिक वृत्त निकै तातेको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनपछि दुई पक्षबीच दूरी बढेको भन्ने हल्ला व्यापक रूपमा आइरहेको बेला पार्टी सभापति लामिछानेले त्यसलाई सार्वजनिक मञ्चबाटै खारेज गरेका छन्। लामिछानेले सरकार र पार्टीभित्र असमझदारी भएको भन्ने हल्लाहरू अफवाह मात्रै भएको स्पष्ट पारेका छन्। कहीँ कतै सुनिन्छ केही गडबड भयो कि, केही बिग्रियो कि, राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पर्यो कि भनेर अफवाहहरू आउँछन्। त्यो अफवाह आज गलत साबित भएको छ। त्यो अफवाहलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। अफवाहहरू स्न्याक्स मात्रै हो, त्यसको खास त्यो भन्दा बढी भ्यालु केही पनि रहेको छैन। रासोपाले प्राप्त अवसरलाई अभूतपूर्व गुमाउन नचाहेको बताए। हामी यो अवसर गुमाउन चाहँदैनौँ, हाम्रो लागि होइन, यो आउने पुस्ताको लागि हो। नयाँ पुस्ताको यो उपस्थितिलाई 40 वर्ष मुनिका सांसद नै 40-50 जना भएको यो अवसर चान्चुने अवसर होइन। कहिलेकाहीँ 182 सांसदहरू सदनमा देखिरहँदा दुई चारजना साथीहरूको विषय चर्चाको विषय बन्लान्, त्यो बेग्लै कुरा हो। तर हामी साँच्चीकै प्रतिबद्ध भएर आएका छौँ, सम्हाल्न सकिन्छ नै भनेर आएका छौँ, किनकि युवाले हाँकेको कुनै पनि क्षेत्र तुलनात्मक रूपमा परिणाम दिएको छ। लामिछानेले सरकारको उडानलाई गन्तव्यमा पुर्याएरै छोड्ने प्रतिबद्धता व्यक्त गरे। चिन्ता नगर्नुहोला, यो उडान जसलाई गन्तव्यमा लिएर हिँडेका छौँ, कहिलेकाहीँ मौसमले गर्दा समस्या आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ, अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप हाम्रो पार्टीसँग रहेको छ। यो पार्टीमा तपाईँहरू जस्तै केही गराउन भनेर हुटहुटी बोक्नु भएका युवाहरू हुनुहुन्छ। यात्रामा हिँडिरहँदा बाटोमा कहिलेकाहीँ बादलका टुक्रामा जहाज छिर्दा जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ जहाज दुर्घटनामा पर्ने भयो कि भनेर डर मान्नु पर्ने हुँदैन। हामी सही ढङ्गले असल नियतको साथ जहाजलाई गन्तव्यमा पुर्याउनेछौँ। सरकारले आफूले गरेका बाचा पूरा गर्ने उल्लेख गरेका लामिछानेले सरकार आफ्नै बाटोबाट विचलित भए निगरानी र खबरदारी गर्ने राजनीतिक शक्ति आफूहरूसँग रहेको बताए। सरकारले 4 महिनामै केही गर्न नसकेको भन्दै प्रश्न उठ्न थालेको प्रसङ्ग उल्लेख गरेका लामिछानेले सरकारले बिस्तारै काम गरिरहेको बताउँदै आगामी दिनमा परिणाम देखिँदै जाने बताएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक गुट र द्वन्द्व क्रमशः सामाजिक सञ्जाल मार्फत प्रकट हुन थालेको छ। सभापति रवि लामिछाने र देशको नेतृत्वमा रहेका वरिष्ठ नेता बालेन्द्र शाहबीचको अघोषित टकरावलाई नेताहरूले नै घुमाउरो भाषामा अभिव्यक्त गर्न थालेको बताइएको छ। कालो चस्मा लगाउने र नलगाउने नेताहरूबीच कित्ताकाट चलेको प्रश्न देखिएको छ। प्रतिनिधि सभाको बैठकमा पार्टीका पूर्व प्रवक्ता समेत रहेका सांसद मनिष झाले बालेन शाह लगायतलाई कालो चस्मा खोलेर जनतामा बढ्दै गएको निराशा र आक्रोश हेर्न आग्रह गरेका थिए। उनले भनेका थिए, हामीले गाडीको कालो सिसा र कालो स्टिकर त हटायौं, तर अब सायद कालो चस्मा पनि हटाउनु पर्छ। झाको अभिव्यक्तिपछि कालो चस्मा हटाउने अभियान यतिबेला दीपक बोहरासम्म पुगेको छ। फेसबुकमा आफ्नो फोटो सेयर गरेका उनले लेखेका छन्, मैले त कालो चस्मा खोलिसके। सभापति रवि लामिछानेको दाहिने हात मानिने बोहराको उक्त स्टाटसले विशेष गरी बालेन समूहलाई गम्भीर सन्देश दिएको भन्दै यतिबेला उनको स्टाटसलाई नै भाइरल बनाइएको छ। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहले भारत र चीनका राजदूतसँग एक्ला एक्लै भेटवार्ता गर्ने भएका छन्। सचिवालयका अनुसार आज सोमबार बिहान 11 बजे भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटवार्ता गर्न लागेका छन्। त्यस्तै दिउँसो 3 बजे नेपालको लागि चिनिया राजदूत झाङसँग भेटवार्ता गर्नेछन्। शाहले दुवैसँग एक्ला एक्लै भेटवार्ता गर्ने तयारी गरिरहेका छन्। चैत 13 गते शपथ लिएका शाहले 4 महिनापछि मात्र दुवै मुलुकका राजदूतसँग भेटवार्ता गर्न लागेका हुन्। यसअघि शाहले चैत 25 गते नेपालको लागि विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण एसिया मामिला हेर्ने प्रमुख दूत एवं भारतको लागि अमेरिकी राजदूत सर्जियो गोरसँग भेट्न अस्वीकार गरेका थिए। त्यस्तै भेटवार्ता तय नहुँदा भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण पनि अन्तिम समयमा रद्द भएको थियो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले बालेन शाहले आफूलाई एक्लो महसुस गरेको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले राज्य सत्ताको विशाल संयन्त्र वरिपरि हुँदाहुँदै पनि एक्लो भएको गुनासो गर्नुको कारण बुझ्न नसकिएको बताएका छन्। भट्टराईले शाहसँग प्रतिनिधि सभाका 182 सदस्य, एक दर्जन भन्दा बढी मन्त्री, सेना प्रहरी कर्मचारीको साथै सल्लाहकार र निजी सचिवालयको ठूलो संयन्त्र रहेको उल्लेख गरेका छन्। उनले बीपी कोइराला, मनमोहन अधिकारी, कृष्ण प्रसाद भट्टराई, मदन भण्डारी र गणेशमान सिंहले विषम परिस्थितिमा आफू एक्लो ठाने पनि उनीहरूसँग बलियो जनसमर्थन रहेको टिप्पणी गरेका छन्। तर अहिलेका नेताहरूसँग राज्य सत्ताको सबै तागत हुँदाहुँदै पनि आफूलाई एक्लो ठान्नुको रहस्य कसैले बुझाइदिनु पर्यो भन्दै उनले व्यङ्ग्यात्मक रूपमा प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्कने समय फेरि फेरिएको छ। उनी 26 साउनमा स्वदेश फर्किएर 29 साउनको इतर समूहको राष्ट्रिय भेलामा सहभागी हुने तय भएको थियो। देउवा 28 गते बिहिबार थाई एयरवेजको विमानबाट नेपाल फर्किन लागेको जनाइएको छ। नेपाल फर्कने देउवा हङकङबाट ब्याङ्कक पुगेको काङ्ग्रेसका नेता मिन विश्वकर्माले बताएका छन्। देउवा निकट नेताहरूका अनुसार उनी शुक्रबार हङकङबाट थाइल्यान्डको राजधानी ब्याङ्कक पुगेका छन्। देउवा 26 साउनमा स्वदेश फर्किएर राजनीतिक भेटघाट गर्ने तय भएको थियो। उहाँ 26 गते नेपाल फर्किएर राजनीतिक भेटघाट गर्ने तय भएको थियो, तर कुरा हुँदा साथीहरूले विमानस्थलमा स्वागत गर्न जाने चाहना राख्नुभयो। सोही चाहना अनुसार हङकङबाट रात्रिकालीन उडान मात्र भएकाले उहाँ थाइल्यान्ड जानुभएको छ। देउवा 28 साउनमा आएर 29 को भेलामा सहभागी हुनु अघि राजनीतिक भेटघाटको वातावरण नबनाउनको लागि समय सारिएको हो भन्ने प्रश्नमा संस्थापन इतरका नेताहरू यसलाई स्वीकार गर्दैनन्। दिउँसो स्वागत गर्नको लागि समय सारिएको छ। देउवाको भव्य स्वागत गर्ने तयारी गरिएको बुझिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले संसदमा सरकारका गलत कामबारे प्रश्न उठाउनुलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गरेका थापाले यस्तो धारणा राखेका हुन्। बैठकमा थापाले आफ्नै पार्टी सरकारमा सहभागी भए पनि सरकारले गरेका नराम्रा कामको विरोध संसदीय लोकतन्त्रको सुन्दर पक्ष भएको बताए। रासोपाका सांसदहरूले संसदमा सरकारले गरेका नराम्रा कामबारे बोल्नु ठिक हो, आफ्नो पार्टी सरकारमा छ भन्दैमा मौन बस्नु पर्ने हुँदैन। हामी पनि काङ्ग्रेस सरकारमा रहेको बेला गलत निर्णय र कामको विरुद्धमा बोल्ने गर्थ्यौं। थापाले रासोपाका सांसदहरूलाई उत्तरदायित्वको सन्दर्भमा केही कुराहरू स्पष्ट पार्नु पर्ने बताएका छन्। विशेष गरी सत्तामा रहेका दलहरूले विगत र वर्तमानको जिम्मेवारी लिने सन्दर्भमा प्रश्न उठाए। रासोपाका साथीहरूलाई हामीले सम्झाउनु पर्नेछ, हामी मन्त्री नहुँदा पनि विगत 35 वर्षको सबै जिम्मा हामीले लिनुपर्ने, तर अहिलेको सरकारले कुनै गल्ती गर्दा चाहिँ त्यसको जिम्मा बालेनले मात्र लिनुपर्ने, त्यस्तो हुँदैन। उनले सरकारमा सहभागी भएपछि सरकारका हरेक राम्रा र नराम्रा कामको सामूहिक जिम्मेवारी सबै साझेदार दलले लिनुपर्नेमा जोड दिएका छन्। सानेपाको बैठकमा थापाले पार्टीको आगामी रणनीति र सरकारप्रति काङ्ग्रेसको धारणाबारे आफ्ना तर्कहरू प्रस्तुत गरेका हुन्। यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूलाई आफ्नै पार्टीका साथीहरूले निन्दा गरेको बताएका छन्। उनले आफूलाई पार्टीका साथीहरूले निन्दा गरेको भए पनि तलैसम्म माया गर्नेको संख्या निकै ठूलो रहेको बताएका हुन्। निन्दा गर्नेको पछाडि नलाग्नु उनले परिवारलाई भन्ने गरेको बताएका छन्। मलाई माया गर्ने थुप्रै साथी नभएको भए पटक पटक घेराबन्दीको बीचमा बाँचेर आउने थिएन। आजको घेराबन्दीमा पनि बाँचेर आउँछु, थुप्रै साथीको माया छ, थापाको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले सिंहदरबारको नाम नै परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपालमा सिंह नभएकाले सिंहदरबार नाम उपयुक्त नभएको तर्क गर्दै उनले यसको नाम अनामनगर दरबार राख्न सुझाव दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोलेका ढकालले राजनीतिक परिवर्तनपछि विभिन्न स्थान तथा संस्थाका नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम भने परिवर्तन नभएको भन्दै सिंहदरबारको नामसँगै त्यससँग जोडिएका पुराना सत्ता संस्कार र मानसिकता पनि परिवर्तन गर्न आवश्यक रहेको बताए। परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा त्यसलाई अनामनगर दरबार राखिदिएको भए हुन्थ्यो होला। हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै रहेको छ। उनले मुलुकको वर्तमान अवस्था र सुशासनको सम्बन्धमा धारणा राख्दै देश एकैपटक समृद्ध नहुने र सुशासन पनि रातारात नआउने तर्क गरेका छन्। यही विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने प्रस्ताव गरेपछि राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ढकालप्रति आक्रोश व्यक्त गरेका छन्। उनले ढकाललाई पनि आफ्नो नाम फेर्न सुझाव दिएका छन्। एउटा उपबुजुर्गले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नुपर्ने भनेछन्। जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुन्न र उनले प्रश्न गरे। ढकालले आइतबार एक कार्यक्रममा भाषण गर्दै नेपालमा सिंह नै नभएकाले सिंहदरबारको नाम उपयुक्त नभएको टिप्पणी गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नयाँ पार्टीलाई मतदान गर्ने सर्वसाधारणहरू नै आज सबैभन्दा बढी असुरक्षित र आतंकित बनेको टिप्पणी गरेका छन्। लिङ्गदेनले विगत 35 वर्ष सत्ता चलाएका दलहरूप्रतिको आक्रोश र नयाँ शक्तिप्रतिको आशाको कारण जनताले नयाँलाई रोजे पनि नयाँ सरकार गठन भएको छोटो समयमा नै मुलुक घोर निराशाको बादलमा फसेको टिप्पणी गरे। मुलुकमा महँगी र कृत्रिम अभाव चरम सीमामा पुगेको उल्लेख गरेका छन्। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने र बालबच्चाको भविष्य सुरक्षित देख्ने परिकल्पनाको साथ नयाँलाई भोट दिएका आम सर्वसाधारण आज सबैभन्दा बेसी असुरक्षित र आतंकित भएका छन्। निजी क्षेत्र निराश रहेको छ। मुलुक भूराजनीतिको गम्भीर चक्रव्यूहमा फस्दा पनि कसैले बोल्न सकेका छैनन्। यस्तो विषम परिस्थितिमा देश र आम जनताको रक्षाको लागि हामी छौँ, राप्रपा छ भनेर उभिने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको बताए। देशलाई सङ्कटबाट मुक्त गराउन राप्रपा नयाँ सोच र दृष्टिकोणको साथ बलियो भएर जनताको माझमा आउनुपर्ने बताएका उनले जारी अधिवेशनहरूलाई सोही तयारीको रूपमा उपयोग गर्न नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्।
सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा पद मात्रै ओगट्नेलाई बिदा गर्ने चेतावनी दिएका छन्। उनले काम गर्नको लागि पार्टीमा ठाउँ रहेको तर पद मात्रै ओगटेर बस्नेहरूको लागि ठाउँ नभएको बताएका हुन्। काम गर्ने साथीहरूको लागि पार्टीमा पूर्ण ठाउँ रहेको छ, तर पद मात्रै ओगट्ने र लडाईँको बेला भाग्नेहरूलाई म आफै धकेलेर बिदा गरिदिनेछु। पहिले आफ्नो परिवारका सदस्यहरूलाई राप्रपामा आबद्ध गराउनुस्। आफ्नै परिवारका सदस्यले नपत्याएको व्यक्तिलाई छिमेकी र समाजले विश्वास गर्दैनन्। उनले पार्टीप्रति निष्ठावान र क्रियाशील कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्ने जिम्मेवारी आफूले लिने बताएका छन्। पार्टीमा अवसर र व्यक्तित्व विकासको चिन्ता गरेर विचलित नहुन पनि अध्यक्ष लिङ्गदेनले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले पार्टी केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा संसदीय दलका नेता जगन्नाथ थपलियाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। महासचिव पोखरेल, सचिव राजन भट्टराई सहितका नेताहरू थपलियाको स्वास्थ्य अवस्था बुझ्न तथा स्वास्थ्य लाभको कामना गर्न वीर अस्पताल पुगेका हुन्। अस्पतालका चिकित्सकका अनुसार थपलियाको स्वास्थ्यमा क्रमिक रूपमा सुधार भइरहेको छ। बागमती प्रदेशको मुख्यमन्त्री चयनबारे एमाले भित्र छलफल भइरहेको बेला सोमबार राति भक्तपुरको गुन्डु स्थित एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको छलफलको क्रममा थपलिया अस्वस्थ भएर ढलेका थिए। त्यसपछि उनलाई उपचारको लागि अस्पताल पुर्याइएको थियो। 3 दिनदेखि रहस्यमय ढङ्गले सम्पर्कविहीन भएका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर एवं नेपाली काङ्ग्रेसका नेता 65 वर्षीय किरण सिंह अन्तत मृत अवस्थामा फेला परेका छन्। शुक्रबार दिउँसोदेखि हराइरहेका सिंहको शव आइतबार जिल्लाको गोरुसिंगे स्थित जंगलभित्र फेला परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक एसपी मनोहर भट्टले जानकारी दिएका हुन्। प्रहरीका अनुसार शुक्रबार बिहान करिब 2 बजे कपिलवस्तु नगरपालिका 3 स्थित आफ्नै निवासबाट निर्माणाधीन कृषि फार्म निरीक्षणको लागि निस्किएका सिंह सोही दिउँसो 3:30 बजेतिर रामराज पुल नजिकैको सीसीटीभी फुटेजमा देखिएका थिए। त्यस लगत्तै उनले आफन्तलाई टेलिफोन गरी आफू जंगलमा बाटो बिर्सिएर अल्पत्र परेको जानकारी गराएको र त्यसपछि उनीसँगको सम्पर्क नै विच्छेद भएको थियो। सम्पर्कविहीन भए लगत्तै सुरु गरिएको खोजीको क्रममा उनले प्रयोग गर्ने लु प्र 01 013 प 7970 नम्बरको मोटरसाइकल पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्र भागमा पर्ने गोरुसिंगे जंगल क्षेत्रमा शुक्रबार नै रोकिराखेको अवस्थामा फेला परेको थियो। घटनापछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा तथा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याइएको K9 युनिटको तालिम प्राप्त कुकुर र ड्रोन क्यामेरा समेतको सहयोगमा जंगल क्षेत्रमा निरन्तर सघन खोजी अभियान सञ्चालन गरिएको थियो। विराटनगर पुर्ख्यौली घर भई लामो समयदेखि परिवारसहित कपिलवस्तुमा बस्दै आएका सिंह अघिल्लो स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट नगर प्रमुखमा निर्वाचित भएका थिए। प्रहरीले घटनाको वास्तविक कारण पत्ता लगाउन शवको प्रारम्भिक परीक्षण तथा पोस्टमार्टमको कानुनी प्रक्रिया अगाडि बढाउँदै प्राविधिक र स्थलगत अनुसन्धानलाई तीव्रता दिएको जनाएको छ। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले रिपोर्टर्स क्लब नेपाल बन्द गरिनु सरकारको प्रतिशोधपूर्ण कदम भएको दावी गर्दै यसलाई तत्काल पुनः सञ्चालनमा ल्याउन माग गरेका छन्। रिपोर्टर्स क्लब नेपालले सम्झौता अनुसारको बक्यौता तिर्दा पनि समाज कल्याण परिषदले भृकुटी मण्डपमा ताला लगाएको 118औं दिनमा बोल्दै डाक्टर केसीले उक्त कुरा बताएका हुन्। क्लब बन्द हुँदा आम पत्रकार, नागरिक तथा बौद्धिक वर्गको एउटा साझा मञ्च गुमेको बताएका डाक्टर केसीले यसलाई यथाशीघ्र सञ्चालन गरिनुपर्ने बताएका हुन्। पवित्र कामको लागि आउँदा पनि पहिला नर्क जस्तो लाग्थ्यो, तर आज त नर्कको पनि बैतरणी नदी जस्तो भएको छ। देशको राजधानीको मुटु मानिने भृकुटी मण्डपको बन्द रिपोर्टर्स क्लब आसपासको स्थितिप्रति टिप्पणी गरेका छन्। देशको मुटुमै रहेको क्लब बन्द भएपछि यस्तो स्थिति आएको छ। बक्यौता वा हिसाब किताब केही बाँकी भए रापसाप गरेर क्लब सञ्चालन गर्नुपर्ने बताएका केसीले भुक्तानीमा विलम्ब हुनु क्लबको कमजोरी भए पनि सरकारको नियत सफा नरहेको आरोप लगाए। सत्तामा आउन साथ सरकारले 12 भाइको नाममा सञ्चार क्षेत्रलाई तारो बनाएको र सोही विपरीत मानसिकताको कारण प्रतिशोध साधेर क्लब बन्द गराएको उनको भनाइ रहेको छ। ललितपुरको ग्वारको स्थित बीएनबी अस्पतालको आईभीएफ सेन्टरमा बालिकाको डिम्ब निकालिएको घटनामा प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्मा प्रहरी कार्यालयमा हाजिर भएकी छन्। उनले ती किशोरी नाबालिग रहेको आफूलाई थाहा नभएको प्रहरी समक्ष बयान दिएकी छन्। जिल्ला प्रहरी परिसर ललितपुर र सरकारी वकिल कार्यालयमा उपस्थित भएर बयान दिएकी डाक्टर शर्माले उपचार र प्रक्रियागत पाटोमा आफूले गलत नियत नराखेको बताएकी छन्। उनले अस्पतालमा आउने बिरामी वा डिम्बदाताको उमेर परिचय पत्र र कानुनी कागजात प्रमाणीकरण गर्ने काम प्रशासनिक कर्मचारीको रहेकाले आफू त्यसबारे जानकार नभएको उनको बयान रहेको छ। डाक्टर शर्माले पेसागत कामको सिलसिलामा आफू फिलिपिन्स गएकाले समयमै आउन नसकेको र स्वदेश फर्किए लगत्तै अनुसन्धानमा सहयोग गर्न प्रहरी समक्ष उपस्थित भएको बताएकी हुन्। उनी विरुद्ध कानुनी रूपमा अदालतबाट पक्राउ पुर्जी जारी नभएको र स्वयं उपस्थित भएर अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएपछि सरकारी वकिल कार्यालयले डाक्टर शर्मालाई हाजिरी जमानतमा छोडेको छ। शुक्रबार राति स्थानीय व्यक्तिले तोडफोड गरेपछि कालीकोटको पलाता अस्पताल अहिले बन्द भएको छ। अस्पताल प्रहरीको नियन्त्रणमा रहेको छ। अस्पतालका प्रशासन प्रमुख जन्मऋषि नेउपानेका अनुसार अस्पताल लथालिङ्ग भएकाले खोले पनि तत्काल बिरामीलाई सेवा दिन सक्ने अवस्था रहेको छैन। पलाता गाउँपालिका वडा नम्बर 9 थिर्पुमा रहेको पलाता अस्पतालमा मेडिकल अफिसर डाक्टर अली हैदर रैन र स्टाफ नर्स शान्ता गिरीमाथि शुक्रबार दिउँसो आक्रमण भएको थियो। त्यसै दिन राति फेरि स्थानीय तपेन्द्र बम अस्पतालमा प्रवेश गरी कर्मचारीमाथि आक्रमण र अस्पतालमा तोडफोड गरेका थिए। तोडफोडबाट अस्पतालमा ठुलै क्षति पुगेको छ। घटनापछि पालिकाको टोली इलाका प्रहरी कार्यालय राजकोटको प्रहरी टोली पुगेर अस्पतालको निरीक्षण गरेका हुन्। नेउपानेका अनुसार अहिलेसम्म मेडिकल उपकरण तथा अन्य गरी 30वटा सामानमा क्षति पुगेको यकिन गरिएको छ। सबैभन्दा बढी भद्रगोल फार्मेसीमा रहेको उनको भनाइ रहेको छ। केही मेडिकल उपकरण, फ्रिज र प्रिन्टर फुटाइएको छ, झ्याल ढोका फुटाइएको छ, पार्टिसन गरेका भाग ध्वस्त बनाइएको छ। तोडफोडबाट धेरै कुर्सीहरू कामै नलाग्ने गरी क्षति भएका छन् भने झ्यालका पर्दाहरू च्यातिएका छन्। शुक्रबार राति तोडफोड हुँदा अस्पतालमा 2 जना बिरामी रहेका थिए। केही बेर अघि मात्रै आएका एक बिरामी त्यो अवस्था देखेपछि अस्पतालबाट निस्किएका थिए। केही दिनदेखि अस्पतालमै रही उपचार गराइरहेका एक बिरामीलाई शनिबार डिस्चार्ज गरी छिमेकी पालिकाको अस्पतालमा पठाइएको छ। शुक्रबार आक्रमणको सामना गरेका मेडिकल अफिसर डाक्टर अली हैदर रैन अब अस्पताल नफर्कने भएका छन्। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका क्षेत्रमा नारायणी नदीको बहावले कटान तीव्र बनाएपछि स्थानीयवासी त्रसित रहेका छन्। नदी कटान रोक्न नेपाली सेना राति समेत अस्थायी बाँध निर्माणमा खटिएको छ। यसबीच सुस्ताका स्थानीय महिलाले सांसद विक्रम खनालसँग आफ्ना समस्या राख्दै आफूहरू राज्यको पहिचानबाट समेत वञ्चित रहेको गुनासो गरेका छन्। सांसद खनालसँगको भेटमा एक महिलाले भनिन्, म र मेरो श्रीमान भारतीय एसएसपीसँग लड्यौं, हाम्रो नागरिकता छैन, हाम्रो पहिचान छैन, हामीलाई केही भएको भए कसले जिम्मा लिन्छ? नारायणी नदीको बहावले सुस्ता क्षेत्रमा कटान गर्न थालेपछि स्थानीयले नदी नियन्त्रणको लागि तत्काल प्रभावकारी काम गर्न माग गरेका छन्। नेपाली सेना सहित सुरक्षाकर्मी र स्थानीयवासी अस्थायी बाँध निर्माणमा जुटेका छन्। नदीको कटान बढ्दै गए बस्ती तथा खेतीयोग्य जमिन जोखिममा पर्ने भएकाले स्थानीयले राज्यको स्थायी तटबन्ध निर्माण र सुस्ताको दीर्घकालीन सुरक्षाको लागि पहल गर्न समेत माग गरेका छन्।
उपत्यकामा खाना पकाउने एलपीजी ग्यासको चरम अभाव देखिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले ग्यास बिक्री डिपोहरूमा प्रत्यक्ष सुरक्षाकर्मी परिचालन गरी वितरणको व्यवस्था मिलाएको छ। ग्यासको अभावको कारण सर्वसाधारण तथा व्यावसायिक क्षेत्र प्रभावित भएपछि प्रहरीले काठमाडौँका 55वटा बिक्री डिपोमा सुरक्षाकर्मी खटाएर ग्यास वितरण गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार प्रहरीको निगरानीमा शनिबार मात्रै 7,736 सिलिन्डर ग्यास वितरण गरिएको छ। त्यसमध्ये 3,189 सिलिन्डर सर्वसाधारणको लागि र 3,039 सिलिन्डर व्यावसायिक प्रतिष्ठानको लागि वितरण गरिएको प्रहरीले जनाएको छ। ग्यास डिपोहरूमा सादा प्रहरी पनि खटाइएको छ। विशेष वितरण प्रक्रियामा सुकेधारा स्थित श्री ग्यास डिपोबाट होटल तथा व्यावसायिक क्षेत्रको लागि 2,800 सिलिन्डर वितरण गरिएको थियो। ग्यासको अभावको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्ने, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने, कालोबजारी गर्ने तथा अवैध रूपमा ग्यास भण्डारण गर्ने गतिविधिमाथि प्रहरीले निगरानी तीव्र बनाएको छ। जाजरकोटमा झारफुकको नाममा बालिकामाथि कुटपिट गर्ने व्यक्ति पक्राउ परेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 6 धुमाका 59 वर्षीय हिरालाल चलाउने पक्राउ परेका हुन्। उनले झारफुकको नाममा 14 वर्षीय बालिकामाथि कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उक्त घटना असार 5 गतेको रहेको प्रहरीले जनाएको छ। भिडियो भाइरल भएपछि प्रहरीले सोही आधारमा साउन 21 गते उनलाई पक्राउ गरी अदालतमा उपस्थित गराएको थियो। अदालतबाट 5 दिनको म्याद थप भई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी इन्सपेक्टर सुधीर कुमार खड्काले जानकारी दिएका छन्। सोलु दुधकुण्ड नगरपालिका 11 गन्जे डाँडामा 46 वर्षीय तोईबहादुर कटुवाल घरमै मृत फेला परेको घटनाको अनुसन्धानको क्रममा सोही स्थानका 19 वर्षीय रोशन भुवन सिंह कार्की पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा कार्कीले मदिरा सेवन गरेपछि कटुवालसँग विवाद हुँदा रिसको आवेगमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। घटनाको अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा टोली घटनास्थलमा खटिएको थियो। घटनाको सम्बन्धमा थप अनुसन्धान अगाडि बढाइएको छ। धनुषाको धारापानी स्थित शुभेच्छा फाउन्डेसन तथा सुधार केन्द्रमा भर्ना गरिएका एक पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा गणेशमान चारनाथ नगरपालिका 4 का 40 वर्षीय मोजिबुल राइन रहेका छन्। परिवारका अनुसार मादक पदार्थ सेवनको लत लागेपछि उनलाई उपचार तथा सुधारको लागि उक्त केन्द्रमा राखिएको थियो। शनिबार उनको मृत्यु भएपछि परिवारले सुधार केन्द्रभित्रै कुटपिट भएको आशंका गरेका छन्। मृतकी आमा बतुला खातुनले सुधार केन्द्रबाट शनिबार साँझ करिब 6 बजे राइनलाई जनकपुर स्थित प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डमा ल्याइएको तर परिवारलाई कुनै जानकारी नगराइएको बताइन्। उनका अनुसार राति करिब 9 बजे छिमेकी रामबाबुले अस्पतालमा रहेको शव पहिचान गरेपछि मात्रै घटना बाहिर आएको बुझिएको छ। खातुनले अस्पतालमा शव छोडेर केही व्यक्ति हिँडेको दृश्य सीसीटीभीमा देखिएको दावी गरेकी छन्। सुधार केन्द्रका सञ्चालकहरूले परिवारलाई घटनाबारे जानकारी नगराएको आरोप रहेको छ। डीएसपी नेउपानेका अनुसार मृतकको शरीरका विभिन्न भागमा निलडाम र चोटपटकका संकेत देखिएकाले कुटपिट भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि मृत्युको वास्तविक कारण हालसम्म यकिन भएको छैन। घटनाबारे अनुसन्धान अगाडि बढेको प्रहरीले जानकारी दिएको छ। काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका 8 दोलाल घाटबाट बुधबार साँझ बेपत्ता भएकी मण्डन देउपुर नगरपालिका 7 निवासी 67 वर्षीय तिलकुमारी पराजुलीको शव ओखलढुङ्गाको सीमास्थित सुनकोशी नदीमा फेला परेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी डीएसपी रबिन विष्टका अनुसार ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1मा तिलकुमारीको शव फेला परेको हो। आइतबार ओखलढुङ्गाको सुनकोशी नदी किनारमा शव फेला परेपछि पुष्टिको लागि परिवारमा फोटो पठाइएको थियो। पराजुलीको काटिएको कपाल र पिसाब थैलीको आधारमा शव पुष्टि भएको विष्टले जानकारी दिएका छन्। तिलकुमारीसँगै बेपत्ता उनका श्रीमान केदारनाथ पराजुलीको अवस्था भने अझै अज्ञात रहेको छ। प्रहरीले उनको खोजी कार्य जारी राखेको छ। तिलकुमारी बोनम्यारो क्यान्सरबाट पीडित रहेकी थिइन्। बुधबार रातिदेखि नै सशस्त्र प्रहरी र नेपाल प्रहरीको साथै स्थानीयवासीले उनीहरूको खोजी कार्यलाई जारी राखेका थिए। गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वरबाट वैदेशिक रोजगार सम्बन्धी ठगी मुद्दामा काभ्रेपलाञ्चोकका 42 वर्षीय अच्युत दुलाल पक्राउ परेका छन्। जिल्ला काभ्रेपलाञ्चोक मण्डन देउपुर नगरपालिका 6 का दुलाललाई वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएपछि 2083 साउन 24 गते गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरिएको हो। दुलालले क्यानाडामा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै एकजना पीडितबाट 37 लाख रुपियाँ लिएको सम्बन्धमा वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेका दुलाललाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि सम्बन्धित निकायमा बुझाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।